नमस्कार, सभ्य नागरिकको यो अर्को प्रसङ्गमा तपाईँलाई स्वागत छ। के तपाईँको घर घरमा ग्यासको पाइप जोडिएको छ? छ, पक्कै पनि छ। यदि छैन भने पनि अब तपाईँको घर घरमा ग्यासको पाइप जोडिदिनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउँदै हुनुहुन्छ। यो मैले भनेको कुरा होइन, उहाँले आफूले जितेमा हरेक नेपालीको घर घरमा ग्यासको पाइप जोडिदिनुहुनेछ। यो कुरा उहाँकै मुखारबिन्दुबाट सुनौ है त।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्।
यति सुनिसकेपछि तपाईँलाई पक्कै पनि लागेको होला, हुन्छ म भोट यसपालि केपी शर्मा ओलीकै पार्टीलाई दिन्छु भन्ने लागेको छ होला। तर यसभन्दा अघिल्लो चुनाव ताका पनि उहाँले यस्तै कुरा गर्नुभएको थियो। यो सुन्नुहोस्।
मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
उहाँले पुरा गर्न नसकेको कुरा फेरि पनि भन्दै हुनुहुन्छ। यसको मतलब उहाँले पुरा गर्न नसक्ने कुराहरू, आश्वासनहरू दिइराख्नुहुन्छ भन्ने बुझ्नुहोला भन्दै अब सक्षम व्यक्तिलाई जिताउने बेला आएको छ। फागुन 21 को चुनावमा सक्षम व्यक्तिलाई भोट दिनुहोला भन्दै सभ्य नागरिकको यो अर्को प्रसङ्गबाट छुटिन्छौँ। हवस् त, नमस्कार।
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो?
लड्दै सरकार अपराध होइन, मनको लड्दो तरबारको म सराप होइन, म खराब छैन, सही बोल्न डराउँदैन, कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठे युवा कलम थामी, सोरेयान सही कुरा सुन सोची साराले, भुमरीमा भर्तरी भविष्य अभिभावक, एउटा नारा मुटु सपनाको साराले के भन्न बाँकी छ बुद्धले साँची छ कोपिला मास्ता के फुल्छ त्यो डालीमा आँसुले रगत लुटेको छ लालीमा हाँसोमा बारुदको गन्ध सधैँको द्वन्द्व राखेको शान्तिको सन्देश कवितालाई छन्द पवित्र छ मन त धेरै छ नि भन्न पीडा सुख दुःखको मुखै भन्न।
इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू, त्यो पनि त्यस्तो कुरा गर्नु। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो जहाँ पेट्रोल डिजेलवाला होइन, इलेक्ट्रिक बसहरू चल्छ, इलेक्ट्रिक कारहरू चल्छ धेरैवटा सिटीहरूमा। त्यही कुरा यहाँ नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने। म सबैले सुन्ने गरी भन्न चाहन्छु, नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ सिटीका पर्या घरा बस्छन्।